सुकुम्बासीले लगाए बालेन सरकार मुर्दाबादको नारा। पीडित भन्छन् सरकारले हामीलाई अपराधी झैं व्यवहार गर्यो।
एउटा गरिब जनताको माया दया नभएको सरकार, अहिलेको सरकार कस्तो कठोर मन भएको सरकार हो यो, हामीले बुझ्न सकेनौँ हैन। उहाँ पनि एउटा आमाको गर्भबाट जन्मिनु भएको होला, सायद 10 धारा दुध खानुभएको होला। यो 10 धारा दुध खाएको अनुसारले एउटा गरिब जनताको माया मोह पनि जाग्नुपर्ने हो त्यो आत्मामा, मनमा। मन नभएको सरकार आउनुभयो अहिले।
सुकुम्बासी बस्तीहरूमा अवैधानिक रूपमा डोजर चलाएको भन्दै पीडितहरूले आक्रोश व्यक्त गरेका छन्। उनीहरूले भूमि र आवास अधिकारको लागि निरन्तर लड्ने चेतावनी समेत दिएका छन्। सम्पूर्ण भूमिहीन सुकुम्बासी तथा अव्यवस्थित बसोबासीहरूले आयोजना गरेको कार्यक्रममा वक्ताहरूले भत्काइएका बस्तीहरू अतिक्रमित नभई सुकुम्बासीका रहेको प्रमाणसहित दावी गरेका छन्। त्रिपुरेश्वर स्थित वंशीघाट सुकुम्बासी बस्तीकी पीडित मैया आलेले आफूहरूलाई बिना जानकारी नै उठीबास लगाएको गुनासो गरिन्।
म एउटा एकल महिला पनि हुँ, सडक व्यापार गरेर जीविका चलाइरहेको थिएँ। अब सडक व्यापारबाट पनि हटाइएपछि अब बाल तिर्नु परेको थिएन। हामी अब सुकुम्बासीमै बसिरहेका थियौँ। अब पहिला सरकारको नजर लागेन, हामीले नर्कटघारी फाँडेर गुको ढल सोरेर बसेको हो हामी त्यहाँ। त्यही बेलामा बस्न नदिएको भए सायद हामीलाई यतिखेरसम्म व्यवस्थित कुनै गर्थ्यौँ होला, जस्तो तस्तो गरेर भए पनि। त्यो बेलामा चाहिँ बस्न दिनुभयो। अहिले आएर अब हामीलाई जब कि खाई नखाई गरेर भोकभोकै बसेर हुन्छ कि अर्काको घरमा काम गरेर हुन्छ कि सडक व्यापार गरेर हुन्छ कि दुःख सुख गरेर आधी पेट गरेर बसेर हामीले एउटा बस्ने छाप्रो बनाएको थियौँ। हाम्रो 3 तलाको घर 4 तलाको घर पनि थिएन। एउटा गरिब जनताको माया दया नभएको सरकार, अहिलेको सरकार कस्तो कठोर मन भएको सरकार हो यो, हामीले बुझ्न सकेनौँ हैन। उहाँ पनि एउटा आमाको गर्भबाट जन्मिनु भएको होला, सायद 10 धारा दुध खानुभएको होला। यो 10 धारा दुध खाएको अनुसारले एउटा गरिब जनताको माया मोह पनि जाग्नुपर्ने हो त्यो आत्मामा, मनमा। मन नभएको सरकार आउनुभयो अहिले। हामीले त सोचेका थियौँ त्यो बेलामा के अरे मेयर बन्ने बेलामा हामीलाई के अरे यो चरीको कहाँ छ र घर, यो गरिबको को छ र बोल सुनिदिने भनेर के गीत गाउनुहुन्थ्यो। हामीलाई त आउँदैन त्यो गीत गाउन पनि। हाम्रै पिपलको फेदमा त्यहाँ बंसीघाटमा आउनुभएको थियो। ओहो, नयाँ सरकार आउन लाग्नुभयो, हामीलाई गरिब जनतालाई हामीलाई केही न केही व्यवस्थित गरिदिनुहुन्छ होला भन्ने ठुलो आशा थियो हामीलाई, हेर्नुहोस् थियो। तर आज गएर न घर न द्वार न बस्ने गाँस न खाने गाँस न बस्ने बास गराउनु भयो, सडकमा ल्याएर हामीलाई फालिदिनु भयो।
शङ्खमूल स्थित सुकुम्बासी बस्तीका पीडित पवन गुरुङले आफू 53 वर्षदेखि बस्दै आएको आफ्नो घर भत्काएर सडकमा पुर्याएको भन्दै आक्रोश व्यक्त गरे। सरकारले 15 दिनभित्र व्यवस्था गर्ने भनेर वर्षाको झरीमा भिज्न बाध्य बनाएको बताउँदै भने लज होटल होल्डिङ सेन्टरमा बस्नलाई व्यवस्था गरेको भने तापनि म जस्तै बिरामीहरूको हालत खराब छ।
मैले हेर्ने हिसाब गर्दाखेरि 53 वर्ष भएको रहेछ र 53 वर्ष भइसक्दाखेरि हाम्रो छोरा नाति, म त छोरा भएँ, नाति पनाति भइसके भनौँ 3 पुस्ता 4 पुस्ता खलातीसम्म भइसकेको छ। त्यो बस्तीमा एकजनाको परिवारमा नभए पनि केही न केही 10 देखि 15-20 जनासम्म छन्। र आज अस्ति 18 गते 17 गते माइकिङ गरेपछि यो सरकारले, बालेन सरकारले 18 गते 12-1 बजीदेखि सुरु गर्यो र बिचल्ली भयो भनौँ न, हाम्रो घर भत्काइदियो। दुःख सुख गरेर जिन्दगीभरिको कमाइ त्यहाँ गएको छ। घर बनाएको थियौँ, बाँच्ने ओत राखेको थियौँ र हामी त्यो बस्तीमा त्यतिकै पनि बसेको थिएनौँ। पञ्चायतकालमा राजाको पालामा पनि त्यति बेलाको वडाको सिफारिसहरू सरकारकै पक्षबाट वडाको सिफारिस लिएर ताला छाप्नेसम्म सिफारिस थियो, लालपूर्जा थिएन, नक्सा पास भएको थिएन। तर हामीले वडामा गएर जाँदाखेरि चाहिँ हाम्रो अब बालबच्चा बेसी भयो, के गर्ने भन्दा ताला छाप भनेर ताला छाप्नेसम्म त्यहाँनिर के अरे स्वीकृति पाएको थियौँ। र यही गर्दाखेरि अघि हाम्रो भगवती बहिनीले भनिसक्नु भएको छ, यो सबै कुरा त म भन्दिनँ, म यथार्थ मात्रै भन्न चाहन्छु, आफूले भोगेको मात्रै यो सबै कुरा आइसकेको छ। र यही भनिरहँदाखेरि अघिल्लो पहिलेको सरकारले भनौँ न 8औँ संशोधन के के भन्छ त्यो खारिज गरिदियो होला। त्यसको आशमा अस्ति भर्खर दसैँमा पनि घर दसैँमा पनि घर कम्प्लिट भएको छैन। दसैँमा के अरे दुःख ज्यालो गरेर ऋण गरेर नयाँ घर भत्काइदिएको छ। त त्यो क्षतिपूर्ति कसले दिने? त हामीले त आशा राखेको थियौँ त्यो लाल पूर्जा पाउँछ भन्ने एउटा आशामै बसेको हो। र पटक पटक हामीले राजनीतिक मान्छेहरूलाई भनौँ मन्त्रीहरूलाई भेट्न जाँदाखेरि अब हुन्छ अब हुन्छ भनेर सायद 76 सालमा चाहिँ दिने नीति बन्यो क्या हो। त्यसले चाहिँ हामी ठुलो आश राखेको थियो। तर आज भत्का दिँदाखेरि चाहिँ एकदमै अब के भन्ने, त्यो सम्झना मात्रै रह्यो। अब त्यो बस्तीमा केही छैन। त्यसले गर्दा दुःख पनि लाग्छ। र त्यसले गर्दा अहिले मलाई त्यो 18 गते नै होल्डिङ सेन्टरमा लग्यो। होल्डिङ सेन्टरमा अब के भन्छ, क्यान्टिनमा सङ्गोडामा खानु पर्दाखेरि अब भनेको जस्तो खानु पाइँदैन, तर दाल भात तरकारी दिइरहेको छ। र अब कतिवटा बिमारीहरू छन्, अब सुगरको बिमारीहरू भयो, कोही प्रेसरको बिमारीहरू भयो र अरू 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 बिमारीहरू छ, जे छ त्यही खानुपर्छ भनौँ न। आफूले भने जस्तो खानु पाउँदैन थियो। म पनि सुगरको बिमारी, म घरमा अब ढिँडो सिँडोहरू बनाएर खान्थेँ, त्यो खानु पाइँदैन, बियो बढेको छ, सुगरहरू बढेको छ, बिमारी छ। यस्तै छ होल्डिङ सेन्टरमा पनि साह्रै नराम्रो भन्नु त मिल्दैन, बस्ने ठाउँ चाहिँ ठिकै रहेछ होइन, सुत्ने ठाउँ चाहिँ। तर खानापिनाहरूको लागि चाहिँ क्यान्टिनमा वर्ल्डमा सबैलाई मात्रै, मलाई मात्रै छुट्टै दिने होइन, त्यस्तो भइरहेछ। र म के अनुरोध गर्छु भनेदेखि चाहिँ त्यहाँ बसेको सबै पीडा छ, बिमारी छ, थुप्रो बालबच्चाहरू बिमारी छ, वृद्ध वृद्धहरू छन्। यो सरकार भनौँ बालेन सरकारलाई तुरन्त, अब हाम्रो जग्गा छैन, अब पहिले हाम्रै जग्गा थियो त्यहाँनिर खेतीपाती गरेर खान्थ्यौँ हामी, तर आज भत्किँदाखेरि अब कहाँ जाने त?
भूमि र आवास अधिकार कर्मी तथा वंशीघाट समुदायकी मीना बुद्धाचार्यले सुकुम्बासी बस्तीमा सरकारी डोजर संविधान विपरीत भएको जिकिर गरेकी छिन्। प्रधानमन्त्री बालेन्द्र शाहले ऐन कानूनको दायरामा रहेर भन्दा आफ्नो व्यक्तिगत फेसबुक स्ट्याटसको भरमा डोजर चलाएको दावी गर्दै भनिन्, सुकुम्बासी बस्तीमा डोजर नागरिकको आवासको अधिकारको खिलाफमा छ। यस्तो मानव अधिकार विरोधी कदम चाल्नेहरूलाई कारबाही हुन्छ कि हुँदैन?
जुन कुरा हामीले हाम्रो छाना उक्काउँदै गर्दा कसैले त्यो कपाल भुत्लाएको, आफ्नो कपाल आफै भुत्लाएर छाना उक्काएको फोटो खिच्नुभयो? छातीमा ठोकी ठोकी भित्ता चिथोरेको कसैले देख्नुभयो? पाथिभरा समुदायमा डोजर गएको छ। जुन दिन अघिल्लो दिनमा रासोपा भन्ने पार्टीले निर्णय गरेर अब डोजर जाँदैन, व्यवस्था गरेको मात्र हट्छ भन्ने, त्यसको भोलिपल्ट पाथिभरा समुदायमा डोजर जाने, त्यहाँका घरका ठुला ठुला घरहरू भत्काएको देखाइयो। मैले अघि नै भने झुप्रा भएको कारणले गर्दा डोजर आउँछ भनेर लगाएको गाह्रो भत्काइयो। त्यो पाथिभरा समुदायको धेरै ऋण छ, त्यहाँका व्यक्तिलाई ऋणमा डुबाइयो र त्यहाँको बस्तीलाई डोजर लगाइयो। साँच्चै रासोपाका सांसदहरू नेपालमा छन् र?
अधिकार कर्मी स्मिता आचार्यले 50 वर्षदेखि बस्ती आएका भूमिहीन तथा अव्यवस्थित बसोबासीहरूलाई अतिक्रमणकारीको संज्ञा दिनुले बालेन सरकार गरिब जनताप्रति अनुदार रहेको पुष्टि भएको बताएकी छिन्।
जस्तो हिजोको दिनमा घर नभत्काउँदा यी सबै सरकारको छाप लगाएका कागज त आज बोलेनन् भने भोलि मेरो बच्चालाई फलानु स्कुलमा पढाइरहँदाखेरि भोलि म त 3 महिना 6 महिना त मलाई काम पाउनेवाला छैन, किनभने मलाई त 10-15 दिन यहाँ राखिएको छ। भएको काम पनि उहाँले आज होल्डिङ सेन्टरमा त्यही भन्नुभयो एकजना दिदीले, होइन, मलाई यहाँनिरबाट निस्किन पनि दिएको छैन, मैले गरिरहेको जुन घरायसी काम छ त्यो घरायसी कामबाट पनि मलाई अब छोडिसक्यो, निक्ल्यो भनिसक्यो। अब मैले यहाँबाट निस्केपछि पनि मैले नयाँ काम खोज्नुपर्ने छ भनेपछि मैले मेरो बच्चालाई फेरि पढ्नलाई सक्ने क्षमता बनाउनको लागि मलाई अर्को कति महिना लाग्न सक्छ होला भनेर उहाँले सोच्नु पनि सक्नु भएको स्थितिहरू छैन। अब त्यो नानी अथवा बाबु जसलाई स्कुल अहिले पढाइयो भनेर चाहिँ मिडियामा एकदमै वाहवाही आएको छ, कुनै पनि परिवारसँग कागजपत्र भएको छ यति महिनासम्म मैले त तिम्रो बच्चालाई पढाउन सक्छु, सरकारको चाहिँ आश्रयभित्रको चाहिँ स्कुलको ड्रेस या चाहिँ पढाइ या चाहिँ स्कुलको फी या किताब भनेर कुनै पनि एउटा कागजमा साइन गरिएको छ, परिवारहरूले साइन गरेको छैन भन्नुभएको छ। भनेपछि हामीले कसरी विश्वास गर्ने भोलि मेरो यो बच्चालाई यो फलानु स्कुलमा लैजान्छ र लगेर लामो समयसम्म चाहिँ पढ्नको लागि सहज वातावरण बन्छ भनेर। भोलि होल्डिङ सेन्टरबाट निस्किने बित्तिकै के छ भन्दाखेरि चाहिँ भोलि पढाइको पनि ध्यान नदिने, अर्को रोजगारीको पनि ध्यान नदिने, त्यस्तै परिराख्यो भने त खान पनि नपाइने स्थितिहरू सृजना हुन सक्ने अवस्था हुन सक्ने भइसकेको छ।
अधिकारकर्मी भगवती अधिकारीले गरिब तथा नेमुखा जनताको बस्तीमा छानी छानी डोजर लगाएर मानव अधिकारको घोर उल्लङ्घन गरेको आरोप लगाएकी छिन्। सार्वजनिक जग्गा अतिक्रमणका नाममा भूमिहीनहरूलाई उठीबास लगाउने बालेन सरकारले आफ्ना सांसदहरू तथा नेताहरूको घर किन जोगाइरहेको छ, अधिकारीले प्रश्न गरिन्। राष्ट्रिय भूमि समस्या समाधान आयोगको तथ्याङ्क अनुसार 12 लाख भूमिहीन सुकुम्बासी तथा व्यवस्थित बसोबासी रहेको बताउँदै अधिकारीले ती सबैको सरकारले उचित व्यवस्थापन गर्नुपर्ने बताएकी छिन्। अधिकारीले होल्डिङ सेन्टरमा राखिएका करिब 700 जनाको अवस्था नाजुक रहेको बताउँदै भनिन्, सुत्केरी, बिरामी, बालबालिका, वृद्धहरूलाई सबै सरह व्यवहार गर्नु उचित छैन।